41 वर्षको उमेर, 5 विश्वकपको अनुभव, तर समर्थकहरू अझै एउटै आशामा छन्। विश्व फुटबलमा यदि कुनै खेलाडीले 2 दशकभन्दा बढी समयसम्म करोडौँ समर्थकको विश्वास जितेका छन् भने त्यो नाम हो क्रिस्टियानो रोनाल्डो। आज पनि धेरैको विश्वास छ, खेलको एउटा क्षण बदल्न सक्ने क्षमता उनीसँग अझै छ, तर पछिल्ला खेलहरूमा उनले समर्थकले चाहे जस्तो प्रदर्शन गर्न सकेका छैनन्। आखिर यसको कारण के हो? आउनुहोस् चिनौँ रोनाल्डोको वर्तमान यात्रा र त्यस पछाडिको वास्तविकता। विश्व फुटबलमा गोल कीर्तिमान र अनुशासनको कुरा गर्दा सबैभन्दा पहिले सम्झिने नाममध्ये एक हो क्रिस्टियानो रोनाल्डो। उनी पोर्चुगलका कप्तान हुन्। 2 दशकभन्दा लामो समयदेखि विश्व फुटबलको शीर्ष स्तरमा निरन्तर खेलिरहेका दुर्लभ खेलाडीमध्ये एक हुन्। 2003मा युरोपेली फुटबलमा उदाएका रोनाल्डोले म्यान्चेस्टर युनाइटेड, रियल म्याड्रिड, युभेन्टस र पुनः म्यान्चेस्टर युनाइटेड हुँदै अहिले नयाँ अध्याय सुरु गरिसकेका छन्। क्लब फुटबलदेखि राष्ट्रिय टोलीसम्म उनले बनाएका कीर्तिमानहरू अझै धेरै खेलाडीका लागि सपना जस्तै छन्। तर अहिले विश्वकपको माहौलसँग एउटा प्रश्न फेरि उठ्न थालेको छ, के रोनाल्डो अब पहिला जस्ता रहेनन्? धेरै समर्थकहरूले उनको प्रदर्शनलाई केही वर्ष अघिको रोनाल्डोसँग तुलना गर्दछन्। फुटबलमा समय सबैभन्दा ठूलो प्रतिद्वन्द्वी हो। उमेरसँगै प्रत्येक खेलाडीको शरीर, गति र खेल्ने शैली परिवर्तन हुन्छ। रोनाल्डो पनि त्यसबाट अलग छैनन्। एक समय थियो उनी बल लिएर आधा मैदान एक्लै पार गर्थे, आफ्नै बलमा डिफेन्डरलाई झक्काएर गोल गर्थे। आज उनी टोलीको मुख्य स्ट्राइकर हुन्। उनको भूमिका बदलिएको छ। अब उनी अवसर सिर्जना गर्ने भन्दा अवसरलाई गोलमा बदल्ने जिम्मेवारीमा छन्। त्यसैले आजका रोनाल्डो आफ्नो टोलीका मिडफिल्डरबाट आउने पासमा पहिले भन्दा धेरै निर्भर छन्। यदि टोलीले पर्याप्त अवसर सिर्जना गर्न सकेन भने संसारकै उत्कृष्ट स्ट्राइकरले पनि गोल गर्न कठिन हुन्छ। अर्कोतर्फ विपक्षी टोलीको पहिलो रणनीति पनि प्राय एउटै हुन्छ, रोनाल्डोलाई रोक्ने, किनकि उनी अझै पनि पेनाल्टी बक्सभित्र सबैभन्दा खतरनाक खेलाडीमध्ये एक मानिन्छन्। एक क्षणको लापरवाहीले खेलको नतिजा बदल्न सक्ने क्षमता उनीसँग अझै छ। धेरैले अहिले उनको तुलना युवा स्ट्राइकरहरूसँग पनि गर्छन्। एर्लिङ हालान्ड, किलियन एम्बाप्पे वा अन्य युवा खेलाडीहरू अहिले आफ्नो करियरको उत्कर्षमा छन्। उनीहरूसँग युवा शरीर, तीव्र गति र लामो समय खेल्ने ऊर्जा छ। रोनाल्डो भने आफ्नो अनुभव, खेल बुझ्ने क्षमता र सही समयमा सही स्थानमा पुग्ने कलाका कारण अझै पनि फरक देखिन्छन्। सायद वास्तविक समस्या रोनाल्डोको प्रदर्शनमा होइन, समर्थकको अपेक्षामा छ। हामी आजका रोनाल्डोलाई अहिलेका खेलाडीसँग भन्दा पनि 2014 वा 2018का रोनाल्डोसँग तुलना गरिरहेका छौँ। तर कुनै पनि खेलाडीले आफ्नो विगतलाई सधैँ जित्न सक्दैन। फुटबल केवल गति र शक्तिको खेल होइन, अनुभव, नेतृत्व र मानसिक दृढताको पनि खेल हो। यही कारणले पनि आज कठिन खेलमा प्रशिक्षक र टोलीका साथीहरूको भरोसा रोनाल्डोमाथि नै रहन्छ। यदि यो विश्वकप उनको अन्तिम विश्वकपीय यात्रा बन्यो भने समर्थकले केवल उनले कति गोल गरे भन्ने कुरा मात्र सम्झने छैनन्। उनीहरूले सम्झिनेछन् एउटा खेलाडी जसले 2 दशकसम्म विश्व फुटबललाई आफ्नो नामले चिनायो, एउटा कप्तान जसले पोर्चुगललाई नयाँ उचाइमा पुर्यायो र एउटा यस्तो खेलाडी जसले लाखौँ युवालाई मेहनत, अनुशासन र आत्मविश्वासको अर्थ सिकायो। अहिलेका लागि एउटा कुरा भने स्पष्ट छ, क्रिस्टियानो रोनाल्डो पहिले जस्तो युवा छैनन्, तर उनी अझै पनि विश्व फुटबलका त्यस्ता केही खेलाडीमध्ये एक हुन् जसको उपस्थितिले मात्रै विपक्षी टोलीलाई रणनीति बदल्न बाध्य बनाउँछ। यही कारणले फुटबलको इतिहासमा उनको नाम केवल महान खेलाडीका रूपमा होइन, एउटा युगका रूपमा सम्झिनेछ।